सबै कुरा होइन, यो विकासको एउटा एउटा कुरा चाहिँ राजा महेन्द्रले गर्दा हो कि।
मेरो पनि आइरहेको छ क्या।
तिमीले जति जे भने नि होइन, राजा बराबर अहिलेको चोर नेता थिएनन्। गणतन्त्र विकल्प हुनसक्छ, तर विकल्प चाहिँ हुन सक्दैन, किनभने राजतन्त्र बेटर छ कि। कसरी बेटर छ भनेपछि म भन्न सक्छु, तिमीलाई भन कसरी बेटर थियो थाहा छ?
गणतन्त्र भन्दा गणतन्त्र छोडेर राजतन्त्रलाई किन?
ल
ल भन त, राजतन्त्र किन?
राजतन्त्र किन, राजतन्त्र किन भनेपछि सुन, जस्तै तिम्रो घरमा तिम्रो बाबा हुन्छ, तिम्रो मम्मी हुन्छ, तिम्रो भाइ छ होइन, अनि तिम्रो घर यतापट्टि एउटा अङ्कल छ होइन, तिमीलाई तिम्रो त्यो घरको माया चाहिँ तिम्रो अङ्कललाई, त्यो बाहिरको अङ्कललाई लाग्छ, तिम्रो बाबालाई लाग्छ?
ल भन न त, अरू कुरा छोडेर
न कसलाई लाग्छ त्यति जवाब देऊ न।
राजतन्त्र किन तिमीलाई ठिक लाग्यो?
बस भन्दैछु त, पहिले त्यो जवाब देऊ न। तिम्रो घरको बाबालाई तिम्रो घरको बारे माया लाग्छ कि तिम्रो घरको यतापट्टि बस्ने अङ्कल लाग्छ तिम्रो घर?
आफ्नो घरकोलाई
अनि बाबालाई लाग्छ नि त। हो, कुरा त्यही हो कि, कुरा त्यही जान्छ
होइन। राजतन्त्र किन गणतन्त्रलाई छोडेर अहिलेको तिमी अहिलेको युगमा राजतन्त्र मोनार्की चिन्छौ भने रिपब्लिकले छोडेर होइन, किन मोनार्की चाहियो?
भने त त्यत्रो। सुन सुन, त्यो म्याग्ने कार्टा कहाँ कहाँ ऊ भयो?
ल भन, ल
सुन न सुन न, म्याग्ने कार्टाको उत्पत्ति कुन देशमा भएको थियो थाहा छ? बेलायतमा भएको थियो। म्याग्ना कार्टा होइन विश्वको सबैभन्दा पहिला मानवको महा अधिकार पत्र भन्छ, जुन होइन मानव अधिकारको पहिलो दस्तावेज हो, जसले लोकतन्त्रको सुरुवात थालनी गर्ने त्यो बेलायतमा हो। बेलायतमा के छ?
भन।
राजतन्त्र छ कि छैन? नै मैले भन्दैछु त, जवाब देऊ न।
होइन होइन, उयो गणतन्त्र फ्याँकेर राजा ल्याउँदा चाहिँ के फाइदा छ? फाइदाहरू के फाइदा होइन, के फाइदा छ?
ल्या सुन न, त्यो फाइदाको कुरा भने त तिमीले तिम्रो भने सुन न, तिम्रो घरको बाउलाई तिम्रो घरको प्यारो हुन्छ कि अब उसलाई हुन्छ?
ल होइन त, यो कुरा छोड होइन, ल ल ल
अन्त त्यही कुरा हो कि कुरै त्यही हो। राजाको देश बनाउने होइन।
होइन। र यस्तो हो क्या, राजाले हुन्छ त्यति बेलाको जमानामा आफ्नै चाहनु त आफ्नै राजाहरूले होइन, अरूको हामी जस्तोलाई यसरी खाना दिन्थ्यो आफ्नै तरिकाले।
ल
राजाको स्टाइलहरू बेग्लै न अहिले बेग्लै हुन्छ क्या, किनभने गणतन्त्र ल्याएको भनेको राजा भएको राजा राजतन्त्र भए यति बेला देश तिमीले भन्थ्यौ नि देश धेरै विकास हुन्छ, तर त्यो सम्भव थिएन, बुझ्यौ?
सुन, म भनौँ भने त म्याग्ना कार्टाको सुरुवात बेलायतबाट भएको हो।
गणतन्त्र
1215मा भएको थियो होइन, 1215मा म्याग्ना कार्टा सुरु भएको थियो। जुन देशमा म्याग्ना कार्टा भन्ने संविधानको दस्तावेज त्यो सुरु जुन देशमा भएको थियो नि, हो त्यही देशमा राजतन्त्र छ। राजतन्त्र फालेको छैन
मैले अरू तिमीले यार, मैले तिमीलाई अरू देशको कुरै गरेको होइन, आफ्नो देशको कुरा गरेको न।
आफ्नो देशको होइन कि, जुन देशमा होइन लोकतन्त्रको थालनी भएको थियो त्यही देशको मान्छेले राजालाई मानिरहेछन् के। अनि हामीले नेपालमा त भएको थिएन नि त लोकतन्त्रको थालनी। कुरा त्यति छ क्या, त्यति कुरा घुमाउनै पर्दैन, कुरा त्यति हो कि जुन देशमा म्याग्ना कार्टा भन्ने संविधान जस्तो अहिले संविधान छ नि, हो त्यसको अवधारणा ल्याउने देशमै म्याग्ना कार्टा भएको देशमै अहिलेसम्म त्यसको प्रतिलिपि चारवटा बाँकी छ, त्यो बेलायतमै छ। त्यो देशले राजा मान्छ भने हामीले चाहिँ किन मान्दा चाहिँ के फरक हुन्छ? राजा मान्दाखेरि मदन भण्डारीले त्यहाँ चाबेलको उसमा राजालाई सिलेबस खोलिन आए, मसँग चुनाव लड भन्दा राजाले त्यसलाई मारेको थाहा छ।
किन राजतन्त्र किन? लु यति भन, गणतन्त्र राजतन्त्र किन?
अनि अस्ति त्यो के अरे त्यो एमाले त्यो ऊ थियो त केपी ओली क्लबमा हो, त्यो त्यतिखेर एउटा मान्छे बोल्दाखेरि त्यसलाई एमालेको उसले कसरी पिट्न खोजेको थियो त्यो हो, त्यति फरक छ कि।
म सुन सुन सुन,
मदन भण्डारी गएर त्यहाँ बोल्न मिल्ने राजा हुँदा हुँदा
तिमीले भनेको ठिक हो, तर हेर अहिले गणतन्त्र के तर हेर गणतन्त्र चलाउने मान्छे ठिक हो, तर गणतन्त्र उयो सत्तामा भएको मान्छे ठिक भएन क्या।
अनि मिल्यो भने तिन नै के हो, गणतन्त्र राम्रो हो,
किन भन्छ भने होइन, तिमी अहिलेको युगमा तिमी राजतन्त्र चाहन्छौ होइन, गणतन्त्र त्यत्रो त उयो त्यत्रो परिवर्तन गरेर गणतन्त्र ल्याएको हेर होइन।
मिल राजतन्त्र चाहियो होइन, सुन न, राजतन्त्र चाहियो होइन क्या, मिले भन्छु कस्तो चाहियो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि राजा बस्छ, अरू केही होइन क्या।
अनि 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 यो चाहिँ गणतन्त्र होइन, राष्ट्रपतिहरू भनेको गणतन्त्र होइन, गणतन्त्र होइन।
गणतन्त्र होइन, त्यो गणतन्त्र होइन। पहिला पहिला पृथ्वीनारायण शाहले के गरेको थियो, जब उनको प्रधानमन्त्री काजी बनाएको थियो नि, उसले जनताले जलायो भने थियो, त्यसैले काजी बनाएको थियो कि, त्यो नि लोकतन्त्रको छैन होइन। पृथ्वीनारायण शाहको दिव्य उपदेश सुन होइन, त्यसमा हाम्रो देश विकास हुने आधार धेरै छ क्या।
यार साथी यार, तिमीले बुझेको छैन यार, तिमी हेर, तिमीले बुझ्यो कसरी गणतन्त्रमा विकास हुने, यत्रो परिवर्तन ल्याएको गणतन्त्रले होइन।
गणतन्त्रमा हाम्रो देश विकास हुँदैन। तिमी यार त विकास केही भएको छैन, विकास केही भएको छैन, गणतन्त्रमा विकास भएको छैन।
तिमी यार राजतन्त्रले पिलायो कि राजतन्त्रले म हेर
गणतन्त्र केही कुरा भएको छ होइन, केही कुरा भएको छ भने विकास भन्ने चिज भएको छैन, त्यो छ नि।
होइन, तिमी अब चाहिँ युवा पुस्ता जाग्नु पऱ्यो क्या, अब चाहिँ होइन तिमीहरू विकास भएको छैन भने।
मिल्यो भने त प्रत्यक्ष कार्यकारी निर्वाचन भएको प्रधानमन्त्री अनि पछि राजा हुनु बेटर।
कुरा त्यही हो के। अनि पहिला नि के पृथ्वीनारायण शाहले भने त, पृथ्वीनारायण शाहले जुन अर्को प्रधानमन्त्री बनाउँदाखेरि कालु काजी पाण्डेलाई जनताले सबैले उसलाई बनाउने भनेपछि उसले त्यसैले बनाएको थियो।
राजा
अनि त्यो लोकतन्त्र भएन त।
होइन, तिमीले बुझेर रहेछौ। हेर साथी है, म तिमीलाई के भन्छु भने नि, गणतन्त्र अहिले तिमी राजतन्त्रलाई मान्छ होइन, अहिलेको युगमा तिमी राजतन्त्र मान्छ होइन, त्यत्रो अहिलेको त्यत्रो परिवर्तन ल्याएको भनेको गणतन्त्र कि राजतन्त्रले ल्यायो?
ल ल बुझाउँ त एउटा शब्द म बोलौँ
राजतन्त्र बोल
भने त के साथी, कति तिमीलाई इक्जाम्पल दियो।
ल, होइन ल,
बेलायतमा मानिरहेको छ राजालाई, उनीहरूले नकारेको छैन, राजा पछाडि राखेर अगाडि प्रधानमन्त्री राखेर त्यत्रो विकास भइरहेको छ। आज नेपालमा हुँदैन साथी।
नेपालमा चाहिँ कसरी
नेपालमा अहिलेसम्म नेताले गरेर त कति वर्ष भयो भने त 18 वर्षमा देश खुकुलो गरेर तिमीलाई थाहा छ होइन, मलाई थाहा छ, म ब्याङ्कको पढाइ मान्छे, ब्याङ्कको भित्र गयो भने तिमीलाई आर्थिक अवस्था थाहा हुन्छ होइन।
कसरी हो?
नेपाल डुबिसकेको देश त थाहा छैन, रेमिटेन्स मात्रै तानिरहेको छ देश।
त्यही भएर
नेताले खा होइन, लोकतन्त्रले खा होइन, राजा भइदिएर त्यस्तो हुन्छ हुँदैन नि त साथी।
अहिलेको हाम्रो त्यही भएर अहिलेको हाम्रो युवा।